श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 12 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, इष्टान भोगान हि वा देवा दास्यन्ते यज्ञभाविता तैर दत्तान प्रदायैभ्यो यो भुङ्क्तेस्तेन एव स। तिमीहरूले गरेका यज्ञद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई सहज रूपमा अभिष्ट फलहरू दिनेछन्। उनीहरूले दिएको चीज पुनः उनीहरूलाई समर्पण नगरेर जो मनुष्य केवल आफूले मात्र उपभोग गर्दछ ऊ साँच्ची नै चोर ठहर्दछ। चोर को हो र यज्ञ कर्म गर्ने व्यक्तिको जीवनमा कस्तो किसिमको घटनाहरू घट्छन्, कस्तो फलहरू आउँछ र यज्ञ कर्म नगर्ने व्यक्तिहरूको जीवनमा कस्तो फलहरू आउँछ, यो बारेमा आजको श्लोकले बडो मिठोसँग व्याख्या गर्छ। मेरो एकजना मित्रले एक दिन मलाई सुनाउँदै हुनुहुन्थ्यो कि उहाँको छोरा कुनै एउटा पाठशालामा 9 कक्षामा पढ्दा रहेछन्। त्यहाँ अभिभावकहरू र बच्चा बच्चीहरूसँग भेटघाट भनेर बोलाइएको रहेछ पाठशालामा। उहाँ पाठशालामा जानुभयो। 1 घण्टा लगाएर त्यो पाठशालाका प्राचार्यले, प्रिन्सिपलले प्रवचन दिनुभयो विद्यार्थीलाई र अभिभावकलाई। विद्यार्थीलाई भन्नुभयो उहाँले के गर्ने के नगर्ने, यस्तो कुराहरू उहाँले बुझाउनुभयो र के भन्नुभयो रे भने, हेर बाबु, आफ्नो चिजहरू आफै सम्हालेर राख्नु। दोस्रो कुरा, जहिले पनि कक्षामा पहिलोमा आउने प्रयास गर्नु, दोस्रोको कामै छैन। अर्को कुरा उहाँले के भन्नुभयो रे भने, जहिलेसुकै अर्को व्यक्तिलाई देख्दाखेरि तिमीले यसले मेरो केही बिगार्ला कि, कहीँ यसले अप्ठ्यारो पार्देला कि भन्ने पहिले नै थाहा पाएर बस्नु। अलिकति शङ्का, मान्छेलाई सिधा विश्वास गरि नहाल्नु, अलिकति शङ्का गर्नु र त्यो शङ्काको घेरामा राखेर मात्रै मान्छेलाई हेर्नु, अनि बल्ल तिमीले राम्रो गर्न सक्छौ। मेरो त्यो मित्र कार्यक्रमबाट फर्किनुभयो उदास अनुहार र थिचिएको मन लिएर, र मलाई सोध्न थाल्नुभयो उहाँले कि यो कुरा भन्दाखेरि नै मलाई, जब उहाँले बताइराख्नु भएको थियो प्राचार्यले, पाठशालाका प्रमुख व्यक्तिले, त्यतिखेरै मेरो हृदय, मेरो मन यति अशान्त भइरहेछ यो कुरा सुन्दै भने मेरो बच्चाले त्यहाँ कसरी राम्रो गर्ला, राम्रो जीवन कसरी प्राप्त गर्ला भन्ने मलाई लाग्यो। यो मेरो कुरा ठिक हो कि होइन भनेर मलाई सोध्न थाल्नुभयो। वास्तवमा आजको हाम्रो शिक्षाको सार निचोड हेर्ने हो भने यी तीन चारवटा कुरामा अट्छ। पहिलो कुरा त हामी के सिकाउँछौँ? आफू अरूबाट बच्नु, अरूले बिगार्देला, अरू जम्मै चोर हुन्, अरू जम्मै फटाहा छन्, सबैसँग म आफू बच्नु पर्छ, अरू जम्मैले बिगार्दिन सक्छन्। यस्तो खाले कुरा हामी बच्चाहरूलाई सानैबाट सिकाउँछौँ। दोस्रो हामी के सिकाउँछौँ? सबैसँग प्रतिस्पर्धा गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरिकन केही पनि आउँदैन, हामी यो सिकाउँछौँ। र तेस्रो कुरा हामी के सिकाउँछौँ? व्यक्तिगत महत्वाकांक्षा ठुलो राखेर हिँड्नुपर्छ र त्यो महत्वाकांक्षालाई हासिल गर्न जे गरे पनि हुन्छ। यो तीनटा कुरा सारमा हामी सिकाउँछौँ। म बाहेक अरू जम्मै चोर हुन्, फटाहा हुन्, शोषक हुन्, पीडक हुन्, म आफू मात्रै ठिक हुँ, यो कुरालाई ख्यालमा राखेर हिँड्नु, अरूसँग प्रतिस्पर्धा गर्नु, अरूसँग सङ्घर्ष गर्नु र जहिलेसुकै व्यक्तिगत महत्वाकांक्षालाई ध्यानमा राखेर काम गर्नु। भगवान कृष्णको यो श्लोक यी तीनवटा जुन आजको शिक्षामा देखिने कुराहरू छन्, यसको ठिक विपरीत यात्रातिर संकेत गर्ने श्लोक हो। भगवान भन्नुहुन्छ कि यज्ञ कर्मद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई सहज रूपमा जे चाहियो त्यही दिनेछन्। सहज रूपमा। अध्यात्म सहजताको विज्ञान हो, अध्यात्म संघर्षको विज्ञान होइन।
र आजको शिक्षा, म एउटा शिक्षक भएको नाताले पनि र अध्यात्मको एउटा विद्यार्थी भएको नाताले पनि म के देख्छु भने आजको शिक्षामा जति पनि समस्याहरू छन् यो कतै न कतै हामीले कोट्याउनुपर्छ, खोदल्नुपर्छ। हामी के सिकाउँछौँ? प्रत्येक व्यक्ति चोर छ, यहाँ डाका छ, प्रत्येक व्यक्ति शोषक छ, पीडक छ। समाजले, राजनीतिले, हाम्रो शिक्षाको पाठ्यक्रमले यही सिकाइरहेको छ। यसले के हुन्छ? सानैदेखि बच्चाको मनमा एउटा त्रास र जुन संघर्ष हामी सिकाउँछौँ, व्यक्तिगत महत्वाकांक्षा हामी सिकाउँछौँ, सानैदेखि हामी मान्छे कम पशु ज्यादा बनाउन थाल्छौँ उसलाई। र यो मनस्थिति बिस्तारै बढ्दै गएर ऊ कसैलाई पनि भरोसा गर्न नसक्ने हुन्छ। श्रीमतीलाई भरोसा गर्दैन, श्रीमानलाई भरोसा गर्दैन, साथीहरूलाई भरोसा गर्दैन। अब निन्द्रा कसरी लागोस् उसलाई? उसको मनमा शान्ति भए कसरी होस्, कसरी शान्ति होस् उसको मनमा? संघर्ष बाहेक केही सिकेकै छैन। लड्नुपर्छ, झगडिनुपर्छ, मैले अरूको चोरेर लिनुपर्छ, झगडा गरेर लिनुपर्छ, अरूलाई झपटा मारेर लिनुपर्छ, अरूको नखोसिकन म केही गर्न सक्दिनँ। आजसम्म जति पनि धनी भए अरूको खोसेर धनी भए, मलाई धनी बन्नु छ भने यसको स्वाभाविक निष्कर्ष हो, तार्किक निष्कर्ष हो कि मैले अरूको खोस्न थाल्नुपर्छ आजबाट। यो कुरा सिकाइयो र यो सिकाइले नै मनुष्य रुग्ण भयो। मैले यो भन्दाखेरि तपाईँले मलाई भरोसा गर्न पनि गाह्रो हुन्छ, किनभने सयौं वर्षदेखि हाम्रो शिक्षाको पाठ्यक्रममा यही कुराहरू छिरेको छ। हाम्रो घरमा यही कुरो सिकाउँछ। आमा बुवाले बच्चा बच्चीलाई के सिकाउँछ? स्कुलमा शिक्षक शिक्षिकाले विद्यार्थीहरूलाई के सिकाउँछन्? यिनै पाठ सिकाउँछ। र यो जुन बिमार मनुष्य छ, जुन तनावले भरिएको, चिन्ताले भरिएको, कुनै पनि बेला युद्धको लागि तत्पर, युद्ध पिपासु मनुष्य, राता राता आँखा भएको, अनुहारमा जहिले सुकै एउटा घृणाको, एउटा अशान्तिको, एउटा क्रोधको रेसा भएको यो मनुष्य हामीले कसरी जन्मायौँ? के योभन्दा फरक जीवन जिउने शैली हुन सक्छ? भगवान कृष्ण भन्नुहुन्छ कि योभन्दा फरक जीवन जिउने शैली छ, प्राकृतिक शैली छ, तिमीले त्यो छोड्यौ। प्राकृतिक शैली के हो? तिमीले आफ्नो कर्मलाई यज्ञ बनाइदेऊ। यज्ञ बनाउनु भनेको के हो? अरूको हितलाई ध्यानमा राखेर कर्म गर। अलिकति हेर कि जसरी तिमी चाहन्छौ कि अरूले तिमीलाई सहायता गरोस्, तिम्रो महत्वाकांक्षामा, तिम्रो जीवनको उद्देश्यमा अरूले तिमीलाई बल पुर्याओस्, त्यसै गरी अरूलाई तिमीले बल पुर्याउनु पर्छ कि पर्दैन? अहिले त मनोविज्ञानले पनि भन्छ कि अरूको सेवा गर्ने व्यक्तिको जीवनमा उच्च रक्तचाप, त्यसै गरी मधुमेह, त्यसै गरी अरू मुटुका कैयौं रोगहरू, पेटका रोग, त्यसै गरी शिरका रोगहरू, टाउकोका रोगहरू पनि लाग्न सक्दैन। अल्ट्रुइज्म भनिन्छ, सबैको सेवा भाव, अरूको हितलाई ध्यानमा राखेर कर्म गर्ने व्यक्ति, सोच्ने व्यक्ति धेरै रोगको शिकार हुनु पर्दैन। शारीरिक रोगको पनि शिकार हुनु पर्दैन, मानसिक रोगको पनि शिकार हुनु पर्दैन। र यो कुराको जग भगवान कृष्णले गीतामा हाल्नु भएको छ, जहाँ भन्नुहुन्छ नि कि यज्ञ कर्मबाट तिमी देवताहरूलाई सन्तुष्ट बनाउन सक्छौ र तिमी यज्ञ कर्म बनायौ भने, जीवनलाई यज्ञ रूपी बनायौ भने तिमी संघर्ष गर्नु पर्दैन, अरूसँग प्रतियोगिता गर्नु पर्दैन, आफैसँग प्रतियोगिता गर्न सक्छौ तिमी। अरूसँग तिमी तुलना आफूलाई गर्नु पर्दैन, कहीँ कसैको तिमी खोज्न जानु पर्दैन। तिमी भित्र नै यति धन सम्पदा, शान्ति, आनन्द, जति पनि सद्गुणहरू हुन्छन् ती सद्गुण उत्पादन गर्न सक्ने क्षमता आउँछ तिमीमा। त्यो क्षमताको अभिवृद्धि भइरहन्छ, नित नित अभिवृद्धि भइरहन्छ। र यी जम्मै क्षमता छ र सँगसँगै शान्ति पनि छ भित्र। यो नयाँ मनुष्यको विज्ञान हो। यो आजको व्यवस्थापन गर्ने व्यक्ति कस्तो हुनुपर्छ, राजनीति गर्ने व्यक्ति कस्तो हुनुपर्छ, शिक्षक कस्तो हुनुपर्छ, समाजशास्त्री कस्तो हुनुपर्छ, प्रशासक कस्तो हुनुपर्छ, सरकारी कर्मचारी कस्तो हुनुपर्छ, त्यसको रूपरेखा हो यो, आधुनिक मनुष्यको रूपरेखा हो श्रीमद्भगवद्गीताको यो सूत्र। यज्ञ कर्म जसले गर्छ उसको जीवनमा सहज रूपमा उसले यसको लागि धेरै बढी संघर्ष गरिराख्नु पर्दैन। जीवनमा गरिने कर्महरूलाई यज्ञमा ढालिदियो, रूपान्तरित गरिदियो उसले आफूलाई भित्रबाट भने उसले सहज रूपमा यो जुन ब्रह्माण्ड छ, यो ब्रह्माण्डमा जति पनि शुभ कारक शक्तिहरू छन् जुनलाई देवता भनिन्छ, यी देवताहरूको आशीर्वाद प्राप्त गर्छ। राम्रो मूल्यमा उसले जीवन जिउँछ, सद्गुणमा उसले जीवन जिउन थाल्छ, आफू पनि सम्पन्न हुन्छ र अरूलाई पनि सम्पन्न गर्छ। र सबैभन्दा ठुलो कुरा भगवान कृष्ण भन्दै हुनुहुन्छ कि हेर, जो व्यक्तिले आफूले कर्म गर्दाखेरि निजी अभिष्ट राख्छ, श्रेय आफूलाई नै दिने प्रयास गर्छ, मैले गरे यस कारणले यो भयो, जति पनि गरेको छु मैले गरेको छु भन्ने जुन श्रेय छ जसले लिन्छ, क्रेडिट जसले लिन्छ, त्यो व्यक्ति चोर हो भगवान भन्दै हुनुहुन्छ। तिमी कर्म त गर, यज्ञ कर्म गर, तर तिम्रो निजी अहंकार यसबाट नभर। चोरी के हो रे? यो ब्रह्माण्डमा भएको शक्तिहरूबाट कर्म हुन्छ। यो जम्मै शक्तिहरू, यो हावा, यो पानी, यो आकाश, यो पृथ्वी, यहाँ भएका हजारौं हजार जुन देखिने नदेखिने शक्तिहरू छन्, ती शक्तिको सहायताले हामी कर्म गर्छौं र ती शक्तिहरूले नै हामीलाई केही प्रदान गर्छन् र त्यहाँबाट हाम्रो जीवन उन्नतितिर बढ्छ। तर त्यो उन्नतिको श्रेय मैले लिएँ भने के हुन्छ? त्यसैलाई चोर भनिन्छ भगवान भन्नुहुन्छ। र यज्ञ कर्म गर्दाखेरि फलप्रतिको निजी आकांक्षा जसले राख्छ ऊ चोर हो रे। चोरीबाट बचौं, यज्ञ कर्मतिर अगाडि बढौं।